रासोपाको महाधिवेशनको अवसरमा बोल्दै रासोपा सभापति रबि लामिछाने भन्छन्, पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भटाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुक्किएर त्यो बल कतै आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो हो, किनकि यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, चुक्ली लगाइदिनेहरू पनि धेरै नै छन्। म तिनलाई जवाफ दिन बोलिरहेको छैन साथीहरू, म त इतिहासलाई जवाफ दिनको लागि खडा भएर बोलिरहेको छु, किनभने आजको दिन त बितेर जानेछ, भोलि फेरि सन्ततिहरूले सोध्नेछन्, इतिहासले तिमीहरूलाई मौका दिएको थियो, इतिहासले तिमीहरूलाई पहिलो महाधिवेशन भन्दा पनि अगाडि तिमीहरूलाई यति जन्म दिएको थियो कि संसारको कुनै पनि राजनैतिक दललाई महाधिवेशन हुनुभन्दा अगाडि 2/3को बहुमत दिएको मलाई सम्झना छैन, यस्तो अवसर दिएको थियो। उनले बालेन्द्र शाहले देशको लागि राम्रो काम गरिरहेको पनि बताएका छन् र त्यही गतिमा सरकार जानेछ।